Everyone, what's up and what's up people, it's me Ramesh. So alright guys है, अब ट्याक्क लाएर म चाहिँ त्यो हिजो अस्ति नानीहरू हराएको थियो नि, योभन्दा अगाडि मैले एउटा इन्फर्मेसन गरेको थिएँ तपाईँहरूलाई, जुन नानीहरूमा चाहिँ एउटा सानो बहिनी। ल सो राइट है, दिदी बहिनीहरू सबैजना भेटिसकेको छ, भाइ पनि भेटेको छ, दाइ पनि, ए दाइ अरे बहिनी प्लस दिदी दाइ पनि दुवैजना मृतको अवस्थामा फेला परिसकेको छ गाइज है। सो तपाईँहरूलाई म के कस्तो हुन्छ लाइभ बसौँ भनेको, लाइभ यो खोलामा नेट नचलेको कारणले गर्दाखेरि बस्नु सकेन। सो त्यही हो, सबैजनालाई म तपाईँहरूलाई सबै देखाउँछु है त। चाहिँ जानुहुँदैछ होइन, अनि अब माथि भाइ भएको ठाउँमा म तपाईँहरूलाई लानेछु, अनि बहिनीहरूलाई पनि सब देखाउँछु है तपाईँहरूलाई म सब। खोला अप्ठ्यारो छ किनकि अस्ति नै खोजेको भए भेट्थेँ पछि यार, अब त्यस्तै हो, मृत्युपछि अब त्यही हुन्छ सबैजनालाई। सो त्यही हो, धेरै माथि रहेछ है रहनु चाहिँ, बहिनी तल थियो, मान्छे चाहिँ यता माथि हुनुहुँदो रहेछ, ऊ माथि रहेछ क्या गाइसहरू। म सब तपाईँहरूलाई देखाउँछु है त। बाटो एकदम अप्ठ्यारो छ किनकि भिड हो नि त, यो खोला त सानो सानो छ र पनि हामी जाँदैछौँ है, जाने क्रममा तपाईँहरूलाई देखाउँछु म। वहीँ माथि माथि र नजिकै रहेछ, अब चाहिँ कति 6-7 मिनट लाग्छ है। सो यस्तो भिडहरू छ। सो त्यही हो, सबैजना अहिले हेर्दै हेर्दै जानु होला, हामी पुग्नेछौँ है, केही आसपासमा नजिकै रहेछ। सो तपाईँहरूलाई सबै इन्फर्मेसन दिन्छु। मैले लाइभ चलाऊँ भनेको नेट नतान्नुको कारणले गर्दाखेरि मैले सकिनँ है गाइजहरू। सो तपाईँहरूलाई क्षमा माग्दछु। अनि सो बहिनी पनि देखाउँछु म, सबै सबै देखाउँछु अब तपाईँहरूलाई है। हेर्नु न ऊ माथि झर्नाहरू छ, कसरी यहाँ आइपुग्यो भन्ने कुरा हो त्यो। अब सबैजना सबै कुरा गोप्यतै छ है, सबै थाहा छैन, केही पनि बोल्नु हुँदैन नि त, त्यही भएर। सो मान्छे चाहिँ भेटिसकेको छ, मृतको अवस्थामा फेला परेको छ। सो त्यति है गाइजहरू, बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि चिप्लो छ एकदमै। सो त्यही हो, आसपास आइपुगेको छ। अब चाहिँ यहाँ रहेछ भाइ चाहिँ, बहिनी चाहिँ निकै तल थियो, कसरी गयो त्यहाँ भन्ने कुराहरू पनि थाहा छैन। जस्तै हो, थाँगा पनि बबाल छ। सो सबै म देखाउँछु है तपाईँहरूलाई, एकदम फोटोसोटो खिच्छु, फोटो खिच्न मिल्दो रहेछ क्या, अघि चाहिँ मिलेन र मैले लाइभ इन गरिदिइहालेँ। खोला पनि हल्का ठुलो ठुलै रहेछ। सो तपाईँहरूलाई देखाउँछु त, मान्छेहरू पनि धेरै छ। लड्नुहुन्छ लड्नुहुन्छ है यस्तो। अनि तर यहाँ कहाँबाट यसरी आयो यार, र त होइन, कसरी आयो क्या त्यो माथिदेखि आएको भए त जस्तै त्यो चेपमा अडिनु पर्ने हो नि त। अचम्म छ यार क्या ठ्याक्कै गाइजहरू। त्यो माबु भरे कतिखेर निकाल्छ है। हेर्नु न यहाँ छ क्या खोलामा मान्छेको खुट्टा मात्रै देखिरहेको छ ल गाइजहरू। चाहिँ अब त्यही छ, यहाँ तार्नु केडीहरू अलिक गाह्रो थियो, त्यही भएर अप्ठ्यारो हुन्छ। सो त्यही हो, सरहरूले पनि एकदमै हामीले अब भएको मृतको अवस्थामा भेटिहाल्यो। सो त्यही हो होइन, नोट अब तपाईँहरूलाई सबै देखाइसकेँ मैले। यहाँ रहेछ मान्छे चाहिँ यहाँ छ, अब कसरी देखाउने हो र खोलामा मैले, अब सो झिकेपछि देख्न सक्नुहुन्छ। सो अब भोलितिर पनि मेरो टु बी कन्टिन्यू भिडियो आउँछ, सबैजनाले चेकआउट गर्दै गर्नु होला। सो सबैजना फलो गर्नुभएको छैन फलो गर्नु होला। सो त्यही हो गाइजहरू, मैले लाइभ बस्ने थिएँ, यो खोलामा लाइभ बस्नै नमिल्दो रहेछ। सो त्यही हो, केटाहरू यता आएर तल खोलामा बस्दा बस्दा गिदी भएर चाहिँ केटाहरूले चाहिँ जाँड खाइदिरहेको छ ट्याक्क लगाएर। अनि सो हामी चाहिँ यता यहाँ चाहिँ अलिकति साधु जस्तो मान्छे होइन, अनि अब त यहाँ ठ्याक्कै अब म खोला गएर सो नानी बाबुहरू देखाउँछु। सो राइट गाइज, त्यहाँ जस्तो छ। केटाहरूसँग यता एकछिन जाँड खान आएको थियो केटाहरू, अनि यो ठाडै भिडियो बनाइदिएको मैले, यस्तै हालिदिनु पऱ्यो युट्युबमै भए पनि। सो त्यही हो, सबैजना यसो हेरेर इन्जोय गर्नु होला केटाहरू, सब केटाहरू छ, यता दाइहरू हुनुहुन्छ। सो एकदम यहाँ पानी आयो क्या, छाता साता छैन, अब घर लाग्दिने हो टक्कसँगले। अनि सो त्यही हो, यस्तो बबाल छ भ्यू चाहिँ देख्न सक्नुहुन्छ है त, दामी तरिकामा। यहाँ फुचेहरू आउँदैछ पनि छ रहेछ। केटाहरू चाहिँ फाइनल्ली आइसक्यो, बाइक साइकहरू पनि सबजना स्टक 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 टक्क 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 लाएर छ, टक्क लाएर सट्ट चाहिँ निकै आइसकेको छ है त गाइजहरू, देख्न सक्नुहुन्छ। मान्छेहरू धेरै जमघाट भेडो भइसकेको छ, अघि पनि धेरै थियो, झन् अहिले झन् धेरै भइसकेको छ है त मान्छेहरू एकदम। 1300बाट भ्लग बनाउनु थियो सुरुमै, अब यस्तो भइगयो, अब यस्तै हालिदिएँ ल मैले गाइजहरू, टेन्सन नगर्नु होला। पानी आएर गिदी भइरह्यो यार, लास्टै ओभर। गाइज है, हामी चाहिँ टक्क बसिरहेको छौँ अझै पनि, यहाँ अल्छी पनि लागिसक्यो, लगभग लगभग भोक पनि लागिसक्यो होइन। अब चाहिँ टक्क लाएर हामी चाहिँ जानुपर्ने हुन्छ गाइज, अब घर जानु लाग्नु पऱ्यो म यार, भाइ ल्याउँछ होला। अनि चाहिँ गाइज हो, टक्क लाएर पारी अब यसो ना भाइ ल्यायो अरे, सबैजना भाइहरू ल्याउनु गएको छ है सबजना सट्ट लाएर। मान्छे चाहिँ निकै छ यार। यस्तो छ है, अनुहार सनुहार चाहिँ छोपिरहेछ। भोलि अब लास आउँछ होला, त्यतिखेर देखाउँछु है म तपाईँहरूलाई। मान्छेहरू धेरै छ क्या। चाहिँ अब लास्ट चाहिँ पोस्टमर्टमको लागि टक्कसँग लाग्नु धेरै छ है, टक्क लाएर। अब चाहिँ म पनि भोक लाग्यो, लास्टै जानुपर्ने गाई चाहिँ। अब टक्क लाएर खोला पनि यत्रो छ। मृतक अवस्थामा दुईजना भेटिसक्यो। अब जे हुनु सकिसक्यो, अब त्यसलाई समस्याको समाधान गर्नुपर्ने हुन्छ। आत्तिएर कराएर पनि भएन होइन। सो त्यही हो, खोला निकै ठुलो ठुलै छ यो, तर कसरी झऱ्यो भन्ने यहाँ शङ्काजनक छ क्या। यो यत्रो भिर छ, यो भिरबाट भिर मतलब छाँगा छ क्या। जस्तै यो छाँगा जुन छाँगा छ त्यो छाँगादेखि माथिबाट कटेर आएको भने त्यो अल्झिनु पर्ने हो त्यतै, तर नअल्झेको कारणले यो कुरा गम्भीर छ। सो के हुन्छ कसो हुन्छ सबै देखाउँदै जान्छु है त म चाहिँ। म माथिबाट पनि आइपुगेको छु। सो तपाईँहरूलाई अब देखाउँछु म बहिनी चाहिँ। सो त्यही हो, सबैजनाले हेर्नु होला। मान्छेहरू आदि उति चाहिँ मान्छेहरू घर पनि गइसक्नु भएको छ। मान्छेहरू आउने जाने क्रम भइरहन्छ होइन। त्यो खोला चाहिँ यत्रो छ, तर त्यो खोलाले माथिबाट यहाँसम्म कसरी लियो भन्ने कुरा हुन्छ। सो तपाईँहरूलाई अहिले म बहिनी चाहिँ फोकस गर्छु। यता सबैजना आन्टीहरू दिदीहरू हुनुहुन्छ। सो यता चाहिँ बुवा हो है। यो चाहिँ यो अवस्थामा छ होइन। खोला चाहिँ अस्ति चाहिँ निकै ठुलो थियो अरे भन्ने कुरा सुन्यो, फेरि अहिले डाटा अन गरेको फेरि गिटी हुन्छ कि अब। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा भेट फेला पऱ्यो। सो त्यही हो, टक्क लाएर अब हामी चाहिँ अब चाहिँ हामी लाग्यो है। यति थियो मान्छेहरू, अब चाहिँ घर लाग्ने हो। लास्ट भोक पनि लागेको अवस्था। सो त्यही हो, केटाहरू यहाँ छ, लाग्ने हो हामी चाहिँ लाग्यो है। जिग्मी।